किताब माथिको लेखकीय र पाठकीय दृष्टिकोण समेटिएको कार्यक्रम किताब।
आदरणीय श्रोताहरू नमस्कार। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जको साप्ताहिक कार्यक्रम किताबमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रस्तोता छवेर सिलवालको तर्फबाट। कार्यक्रम किताबमा हामीले नेपाली भाषा, साहित्य, कला, संस्कृति लगायत विविध विधाका कृतिहरूका बारेमा लेखकीय तथा पाठकीय दृष्टिकोणलाई यहाँहरू समक्ष प्रस्तुत गर्ने गर्दछौं। सधैँ चाहिँ आज पनि म नेपाली साहित्यको नवीन कृति, लेखक तथा समीक्षकका साथ उपस्थित भएको छु। आजको बसाइमा हामीले यशु श्रेष्ठद्वारा लिखित बाल साहित्यका 114 कृतिमध्ये केही कृतिहरूको बारेमा संक्षिप्त चर्चा गर्नेछौं। यशुको यो उमेर वास्तवमा जीवनलाई रंगीन बनाएर भविष्यका मिठा मिठा सपना रमाउने समय हो, तर उनी बाल बालिकाका क्षेत्रमा अद्वितीय काम गरिरहेका छन्। अहिलेसम्म उनले प्रौढ कथा संग्रह एउटा र 114 बाल साहित्यका कृतिहरू प्रकाशित गरिसकेका छन्। आजको बसाइमा हामी यशुका कृतिहरूका बारेमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यहाँलाई स्टुडियोमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद भाइ।
यसै गरी यशु श्रेष्ठका कृतिहरूका बारेमा आफ्ना दृष्टिकोणहरू प्रस्तुत गर्न लागि हामी माझ हुनुहुन्छ वरिष्ठ साहित्यकार, कवि, निबन्धकार तथा साहित्यिक अन्वेषक प्रमोद प्रधानज्यू। यहाँलाई पनि हार्दिक स्वागत छ।
धन्यवाद छविजी।
हजुर, यशुजी, यो यति सानो उमेरमा तपाईँको 114वटा किताब कसरी लेख्नुभयो?
यस्तो हुँदो रहेछ, जुन काममा लाग्यो त्यो काममा चाहिँ मेहनत गर्छु, त्यो काममा चाहिँ एकदम डिभोटेड भएर लाग्छु भन्ने भयो भने चाहिँ यसरी नै माथि गइँदो रहेछ भन्ने मेरो यो अनुभवले चाहिँ देखाउँछ मलाई। जस्तो अब सानो उमेर त के भनौँ, ठुलै उमेर त होइन, तैपनि एउटा हुन्छ नि, जुन पेसामा आफू लाग्यो होइन, जुनलाई पेसा अँगाल्यो त्यसमा चाहिँ एउटा इमान्दारिता साथ त्यसलाई राम्रो बनाउनलाई लागिरहने, सोचिरहने, त्यसलाई कसरी राम्रो बनाउने भनेर चाहिँ अगाडि योजनाहरू बनाइरहने गर्दाखेरि चाहिँ यी विभिन्न थरीका किताबहरू लेख्ने, नयाँ प्रयोगहरू गर्ने, यस्तो हुँदै जाँदाखेरि चाहिँ यो धेरै भयो किताबहरू।
यो प्रौढ साहित्य त तपाईँको एउटा मात्रै छ है कथा संग्रह, अनि बाल साहित्यको 114।
हजुर, हो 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 हजुर हो।
तपाईँलाई यो प्रौढ साहित्यलाई फेरि किन साइड लगाइदिनु भयो?
होइन, साइड लगा होइन, कसो रह्यो नि, प्रौढ साहित्य लेखेँ मैले, एउटा किताब लेखेँ आँसुको फुल भन्ने, अनि त्यो कथा सङ्ग्रह थियो, म कथा नै लेख्ने हो। अनि पब्लिसर के भन्नुहुन्छ, प्रकाशक भने यो बिक्री हुँदैन, कम बिक्री हुन्छ, मान्छेले पढ्दैनन् भन्नुहुन्छ। अनि मैले किन पढ्दैनन् त मान्छेले भनेर चाहिँ बुझ्न खोजेँ। यो आँसुको फुलले गर्दाखेरि नि मलाई बाल साहित्य लेख्नलाई चाहिँ धेरै घचघचायो। पठन संस्कार चाहिँ हुनको लागि ठुलोबाट होइन सानोबाट सुरु गर्नुपर्ने रहेछ भन्ने भयो। सानो कहाँसम्म जाने त भन्दा भन्दा यस्तो सुरु गर्यो कि जिरो लेभल हुन्छ नि, भर्खर जन्मेका बच्चाहरू अथवा 5-6 महिना भएका बालबालिकाहरू, यस्तोको लागि लेख्नुपर्छ भन्ने भयो। त्यसैले एकदमै तल्लो लेभलबाट उठ्दै उठ्दै हामी चाहिँ अहिले माथि लेभलतिर आइरहेछौँ।
हजुर, धन्यवाद। तपाईँले के प्रयोग पनि गर्नुभएको छ, यसको बारेमा हामी पछि कुरा गर्छौँ, बाल साहित्यको बारेमा।
हजुर, हस् हस् हस्, धन्यवाद।
अब म प्रमोद प्रधानज्यूसँग कुरा गर्छु है त।
हस् हस्।
प्रमोदज्यू, हजुरको यो त यो बाल साहित्यको क्षेत्रमा, निबन्ध क्षेत्रमा अन्वेषकको रूपमा पनि काम गरिरहनु भएको छ होइन?
हजुर
लामो समयदेखि तपाईँले त्यो कविता पनि लेख्नु भएको छ।
हजुर,
अहिले चाहिँ हामी यो यशु श्रेष्ठका बाल साहित्यको बारेमा कुरा गर्छौँ। तपाईँको त्यो विचारमा चाहिँ यशु श्रेष्ठका बाल साहित्यमा यी बालबालिकालाई कस्ता किसिमका चाहिँ नि सामग्रीहरू पस्किन्छन्, उहाँले कसरी पस्किनु भएको छ, त्यसको बारेमा अलिकति बताइदिनुहोस् न हाम्रो श्रोताहरूलाई।
धन्यवाद छविजी। सर्वप्रथम त अब आजको यो कार्यक्रममा निम्ति आउनुभएकोमा हार्दिक धन्यवाद छ।
हजुर
अब यशु श्रेष्ठ नेपाली बाल साहित्यको पछिल्लो पुस्ताको सबैभन्दा सक्रिय र समर्पित लेखकको रूपमा चाहिँ अहिले चाहिँ प्रतिष्ठित युवा हुन् मेरो विचारमा है। मेरो विचारमा 2062-63 देखि चाहिँ यशु भाइको चाहिँ बाल साहित्यका किताबहरू चाहिँ प्रकाशित हुन थालेका हुन् मेरो अध्ययन अनुसार। अब अहिले त तपाईँले सङ्ख्या भनिसक्नु भएको छ होइन, 114 सङ्ख्या पुगिसकेको छ।
हजुर हजुर
अब यो मलाई लाग्छ त्यति बेलादेखि अहिलेसम्म कतै पनि कुनै पनि किसिमको विश्राम नलिकन एकदम एकहोरो किसिमले बालबालिकाकै क्षेत्रमा लेखनमा, बालबालिकाहरूलाई चाहिँ बालकथा चाहिँ को लेख्न सिकाउने प्रशिक्षणमा र चाहिँ बालबालिकालाई चाहिँ कथाको महत्त्व बुझाउनको लागि कथा वाचन परम्परा, यो तीनवटा क्षेत्रमा चाहिँ मलाई लाग्छ यशु भाइको चाहिँ महत्त्वपूर्ण योगदान रहेको छ।
हजुर
सुरुमा त लेखिएको किताब मलाई लाग्छ अलिकति माथिल्लो उमेर समूहकै थियो है, तर समग्र नेपाली बाल साहित्यकै यो चाहिँ विडम्बना के छ भने सबभन्दा तल्लो तह शिशु तहका बालबालिकालाई पनि लेखिएका किताबहरू अत्यन्त कम थिए र माथिल्लो समूह किशोर समूहका लागि पनि लेखिएका बाल साहित्यका किताबहरू चाहिँ कम, अत्यन्त कम, अझ शिशुका भन्दा पनि कम छन्। र बिचको उमेरको यो चाहिँ बढी पुस्तकहरू लेखिएको अवस्थामा चाहिँ पछिल्लो चरणमा चाहिँ होइन, अब बालबालिकालाई चाहिँ यदि पठन संस्कृतिको विकास गर्ने हो भने उनीहरूलाई चाहिँ सानै उमेरदेखि चाहिँ बाल साहित्यमा चाहिँ रुचि जगाउनुपर्छ भन्ने किसिमको धारणा चाहिँ नेपाली साहित्यकारमा, नेपाली अभिभावकमा, शिक्षक र केही एनजिओहरूले पनि त्यो क्षेत्रमा काम गरेपछि चाहिँ अहिले पछिल्लो चरणमा चाहिँ शिशु तहका बालबालिकाहरूका लागि पुस्तक लेखिने क्रम चाहिँ बढ्दो छ हैन। एक प्रकारले हामी त्यसलाई डिकोडेबल पुस्तक पनि भन्छौँ। वर्ण सिकाउनेदेखि लिएर सुरु हुन्छ यो क्रम र त्यस किसिमका पुस्तकहरूको लेखनमा पनि यशु भाइको चाहिँ योगदान रहेको छ। त्यस्ता किताबहरू प्रशस्त छन् है। र त्यो तहदेखि लिएर लगभग लगभग बालबालिकालाई किशोर तहको किताब चाहिँ आएको छैन यशु भाइको, तर त्योभन्दा तल्लो तहको र अझ विशेष गरी त शिशु कक्षाका, अझ कक्षागत हिसाबले भनौँ भने चाहिँ 3, 4, 5 कक्षासम्मका बालबालिकालाई लेखिएका कृतिहरू चाहिँ बढी छन्। र त्यसमा पनि उनीहरूले रुचाउने क्षेत्र भनेको चित्र पुस्तकहरू हुन्। त चित्र पुस्तकहरू, चित्रकथाहरू चाहिँ अलिक बढी छन् र यो क्रम चाहिँ उनको जारी छ। र त्यस सँगसँगै अत्यन्त सानो, अघि यशु भाइले पनि भन्नुभयो, अत्यन्त भर्खर जन्मेपछि चाहिँ बल्ल तोते बोली बोल्न खोजेका बालबालिकाहरूलाई त्यही उमेरदेखि नै चाहिँ यो पुस्तकप्रति रुचि जगाउनको लागि चाहिँ विदेशतिर चाहिँ काखमा राखेका बालबालिकालाई चाहिँ किताब पल्टाएर देखाउने, रङहरू चिनाउने होइन, त्यो पशु पन्छीहरू चाहिँ त्यसैबाट चाहिँ चिनाउने जस्तो छ। र त्यस्तो चाहिँ हामी कहाँ पनि सुरु भएको छ। र नेपाली बाल साहित्यमा पहिलोपटक चाहिँ यशु भाइले चाहिँ शब्दविहीन चित्रकथा चाहिँ को चाहिँ सुरुवात गरे र अहिले त 3-4वटा कतिवटा चाहिँ किताबहरू यस्तो आइसक्यो। त्यसकारण चाहिँ यो तिनवटै क्षेत्रमा मैले कथा लेखन, बालकथा लेखन, बालकथा प्रशिक्षण र कथा वाचन, यो तिनवटा क्षेत्रमा चाहिँ उनको योगदान कन्टिन्यू छ, निरन्तर लागिरहेको।
हजुर, धन्यवाद। यशु भाइ, यो पुस्तक बाल साहित्यका अब पुस्तकमा तपाईँले के कस्ता किसिमका नयाँ चिजहरू दिनुभएको छ होइन, अब पछि कस्ता किसिमका आउँदैछन् र किन लेखिँदैछन्, यसबारेमा के भनिदिनु?
किन लेखिँदैछन्बाट सुरु गर्नु अन्तिम प्रश्नबाट होइन। जबसम्म बालबालिकाबाट जुनसुकै कुराहरू सुरु गरिँदैन नि, ठुलो भइसकेपछि त्यो एउटा हुन्छ नि कलिलो मुनालाई जता ढल्काइ ढल्काउन सक्ने र ठुलो भइसकेको वृक्षलाई ढल्काइ नि भाँचिने हुँदो रहेछ। त्यसैले ती बालबालिका, जो बालबालिका चाहिँ सुसंस्कृत हुँदै आउन् होइन, समाजमा सामाजिक कुराहरू सिक्दै आउन् र सकारात्मक चेतले भरिँदै आउन् भन्ने दृष्टिकोणले गर्दाखेरि चाहिँ यो बाल साहित्य हामीले लेख्दैछौँ है। बालबालिकालाई चाहिँ एउटा मेरो कस्तो स्लोगन छ भने, मलाई मनमा के लाग्छ मेरो एउटा पनि, एउटा शिक्षित बालबालिका जब हुन थाल्छ तब मात्रै एउटा राष्ट्र चाहिँ राम्रो बन्न थाल्छ कि त्यो बालबालिकाबाट होइन। अब ठुलो भइसकेकोहरूलाई त एकातिर भने उसले आफ्नो दिमागमा अर्कोतिर बनाइरहेको हुनसक्छ, त्यसलाई परिवर्तन गर्न गाह्रो होला। तर बालबालिकालाई चाहिँ असल चेत दिन सक्यो भने चाहिँ राष्ट्र पनि असल हुन्छ भन्ने एउटा मेरो दिमागमा खेलिरहन्छ, मनमा खेलिरहन्छ। त्यो सकारात्मक बाटोको लागि, उनीहरूको रमाइलोको लागि, उनीहरूको मनोरञ्जनको लागि होइन, मनमा छुने र मस्तिष्कमा चाहिँ उसलाई खिटिखिटी हाँसेको र मस्तिष्कमा झङ्कार पुगोस् कि त्यस्तो किताब लेखौँ भन्ने दृष्टिकोणले चाहिँ मैले यो किताबहरू लेखिरहेको छु होइन। अब नयाँ प्रयोगको दृष्टिकोण चाहिँ को कुरा गर्नुहुन्छ भने चाहिँ जस्तो अब अघि प्रमोद दाइले भनिहाल्नुभयो, मैले ओर्लेस नेपालमा प्रथम पटक गरेँ, दोस्रो पटक गरेँ, तेस्रो पटक गरेँ। त्यो बेलामा लेखक भन्ने नै थिएन, एकदम विवाद आइरहेको थियो, लेखकै होइन भन्ने हुन्थ्यो, अक्षरै छैन कसरी लेखक हुन्छ भन्ने भयो। तर त्यसपछि निरन्तर होइन, जस्तो आइएनजिओहरूले पनि त्यो पब्लिस गर्न थाले, प्रकाशित गर्न थाले, अन्य एनजिओहरूले पनि गर्न थाले, अनि अन्य पब्लिसरहरूले पनि त्यो चाहिँ प्रकाशन गर्न थालेपछि चाहिँ ए लेखक हो भन्ने हुन थाल्यो। र अहिले त एउटा ट्रेडमार्कै भइसक्यो, अब वर्ल्डलेस किताब चाहिन्छ बालबालिकाको लागि भनेर एकदमै अहिले भइसक्यो। वर्कसपहरू पनि धेरै हुन थालेको छन् यसको। त्योभन्दा माथि त्यो चाहिँ अब 6 महिनाका बालबालिकाले पढ्न पनि सक्ने कि आफूले काल्पनिकता दिन सक्ने खालको, कल्पना गर्दै उसका शब्दहरू निर्माण गर्ने खालको किताब भयो वर्ल्डलेस। त्यसपछि त्योभन्दा माथि चाहिँ हामीले मात्रा अनुसारको सुरु गऱ्यौँ। त्यो पनि हामीले नै हो प्रथम पटक नेपालमा परिचय गराएको त्यो किताब होइन। कुनै आइएनजीले हामीलाई सानो एउटा अन्तर्क्रिया गराएको थियो, वर्कसप गराएको थियो। त्यसपछि हाम्रो दिमागमा क्लिक भयो यस्तो खालको लेखौँ नेपालमा भनेर होइन। अनि त्यो कथालाई परिचय प्रकाशन, अनि त्यसपछि खोजी प्रकाशन यस्तोबाट धेरै प्रकाशित छन् ती होइन। अनि पछि त बाल संसारहरूले पनि प्रकाशित गर्न थाल्नु भएको छ। प्रमोद दाइले पनि लेख्नु भएको छ एउटा होइन, के फर्सी भन्ने रकार सिकाउने खालको। त्यसले चाहिँ कदेखि ज्ञान पढिसकेको बालबालिकालाई एउटा किताब छुट्टै, उसको एउटा यस्तो खुसी ल्याओस् कि मैले एउटा किताब पढ्न सकेँ कति ज्ञान पढ्ने बित्तिकै होइन। अनि उसले चाहिँ अब आकार मात्रा लागेको अलिकति पढ्ने बित्तिकै उसले अर्को किताब पढ्न सकोस्, उसलाई त्यो किसिमको गौरव होस् र किताब पढ्न चाहिँ उसले सकोस्, शब्द भण्डारमा वृद्धि होस्, पठन प्रवाहमा उसको वृद्धि होस्, बोध गर्ने शब्दमा वृद्धि होस् भनेर यसको कारणले हामीले यस्तो किताब लेख्न थाल्यौँ। अनि त्यसपछि चित्रकथा चाहिँ अनि हामीले चाहिँ शब्द गनेर होइन, अब जस्तो एक कक्षाले कति पढ्न सक्ला त, एउटा अनुसन्धानले नै के बताउँछ भने तपाईँको 12 सेकेन्डसम्म चाहिँ ती बालबालिकाले 7वटा शब्द पढ्न सक्यो भने बल्ल दिमागभित्र छिर्छ अरे, त्योभन्दा बढी हुने बित्तिकै उसले बिर्सिँदै जान्छ अरे अगाडिको। त्यस कारणले गर्दाखेरि नि यो चाहिँ हामीले प्राविधिक क्रम यति हुनुपर्छ भनेर 4 शब्दको मात्रै एउटा वाक्य भएको, त्यो मात्रै किताब होइन, त्यसरी सुरु गऱ्यौँ होइन। उसले चाहिँ धेरै पढ्न सक्दैन, 16 पेजभन्दा माथि जाने बित्तिकै उसलाई अल्छी लाग्छ, किनभने बालबालिका एकै ठाउँमा धीर भएर पढ्न सक्दैनन् है।
सक्दैन।
त्यो भएर चाहिँ 16 पेज, 12 पेज, अनि मात्रै 20 पेज, यसरी एकदमै प्राविधिक रूपमा नै हामीले चाहिँ आफूलाई चाहिँ ढालेर होइन, बालबालिकालाई बुझेर यो बालबालिकाले यतिसम्म पढ्न सक्छ भन्ने दृष्टिकोणले यसरी हामीले चाहिँ भर्याङ जस्तै गरी सुरु गरी गरी अनि अहिले अध्याय पुस्तकहरूसम्म चाहिँ हामी पुगेका छौँ। यसरी चाहिँ नयाँ प्रयोगहरू गरेका छौँ। अर्को एउटा मैले नयाँ यसरी नै हामीले नयाँ गर्ने क्रममा चाहिँ कस्तो गऱ्यौँ भने शब्दको सट्टा त्यहाँ चाहिँ शब्दकै रिप्लेसमा चित्र दिने र त्यो चित्रभित्र शब्द लेख्ने। जस्तो एउटा घर छ भने म घर जान्छु छ भने म राख्ने, घर राख्ने, जान्छु राख्ने होइन। उसले चाहिँ घर चाहिँ घरै पढ्छ कि त्योभित्र घर लेखिया हुन्छ होइन, अनि यस्तो चाहिँ घर हुन्छ, यसको कोड चाहिँ घर यस्तो हुँदो रहेछ भनेर उसले जान्दछ। त्यसरी पनि हामीले प्रयोगहरू गरेका छौँ। यसरी यो विभिन्न प्रयोगहरू गर्दै बालबालिकामा जाँदै उनीहरूले बुझ्छ कि बुझ्दैन त्यो हेर्दै त्यसलाई परिमार्जन गर्दै यसरी लेख्ने क्रममा यो धेरै किताबहरू भएको पनि त्यसरी पनि हो
यसको मापन कसरी गर्नुभयो तपाईँले?
भन्नाले।
त्यो बच्चाहरूलाई चाहिँ त्यसले ठिक छ कि छैन भनेर बच्चाहरूसँग जानुभयो कि जानुभयो?
हो, सबभन्दा मुख्य कुरा त्यो हो। म चाहिँ के भन्छु भने 40% चाहिँ हामीले बालबालिकाबाट जानै पर्छ होइन, 100मा 60% चाहिँ हामीले अध्ययन गरेर समाज पनि हुन्छ एउटा होइन, उसलाई समाज पनि सिकाउनु पर्ने हुन्छ, उसको मनोविज्ञान पनि बुझ्नुपर्ने हुन्छ, उसलाई मनोरञ्जन पनि दिनुपर्ने हुन्छ होइन। त्यो सारा कुरा चाहिँ 60%, 40% चाहिँ बालबालिका है त्यहाँ जाने, उसले चाहिँ कतिको बुझ्छ कि बुझ्दैन। अब उसलाई यो शब्द नयाँ छ, मानौ उसलाई चाहिँ अङ्कुर भन्ने शब्द नयाँ छ भने अब कतिचोटि दोहोऱ्याउनु त त्यो हाम्रो किताबमा अङ्कुर उसलाई बुझाउनको लागि। सिद्धान्तले चाहिँ के भन्दो रहेछ भने बढीमा 7 चोटि दोहोऱ्याइयो त्यो एउटा किताबमा भने उसको दिमागमा त्यो अङ्कुर छिर्छ भन्दो रहेछ कि। त्यसैले 7 चोटिसम्म दोहोऱ्याउने हामी कोसिस गर्ने कि त्यसलाई, त्यो एउटा शब्दलाई। तर बुझिसकेको शब्दलाई अब म घर जान्छु, घर कतिचोटि दोहोऱ्याउने, 2 चोटि दोहोऱ्याए पुग्यो उसलाई है। त्यसैले चाहिँ यो उसको मापन चाहिँ यसरी हामीले गरेर र त्यही टार्गेट भएको ठाउँमा जाने कि जुन चाहिँ बालबालिका मैले 6 वर्षको लागि लेख्दैछु भने म 6 वर्षको हुने र लेख्ने र 6 वर्षको बालबालिकाबाट जाने र त्यहाँ चाहिँ हामीले चेक गर्ने उसलाई, उसले बुझ्छ कि बुझ्दैन होइन। अब खालि बुझ्छ मात्रै भनेर पनि हुँदैन कि उसलाई त्योभन्दा अलिक माथि लेभल पनि दिनु पऱ्यो नि, किन 6 वर्ष मात्रै त बस्दैन ऊ होइन। त्यसैले चाहिँ अलिकति जान्नको लागि चाहिँ 2-4 शब्द चाहिँ अलिक नयाँ दिने उसलाई, त्यसो गऱ्यो भने नयाँ शब्द सिक्दै जान्छ है। अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भने हामीले धेरै सुन्ने गर्छौँ बालबालिकालाई जे रुचाउँछ त्यो दिनुपर्छ भन्ने छ होइन। तर यसमा चाहिँ मेरो अलिकति विमति के छ भने हामी चाउचाउ र जाउलोको एउटा हामीले प्रयोग गऱ्यौँ है। एउटा ठाउँमा गयौँ, 100 जना बालबालिका थिए अनि हामीले हात उठाउनु लाग्यो, कसैलाई चाउचाउ मनपर्छ, एकदम नि धक्क भएर उठाउनुहोस्, कसैले गाली गर्दैन, केही छैन, हामी कथा वाचन गरिरहेछौँ, रमाइलो गरिरहेछौँ, तपाईँसँग मिलिरहेछौँ, ल भन्नुहोस् भन्यौँ। त्यहाँ लगभग लगभग 98 जनाले हात उठायो कि चाउचाउ मन पराउने, अनि जाउलो भनेको 2 जनाले उठायो कि मात्र, जाउलो मन पर्दैन। तर हामीले दिनुपर्ने त जाउलो पनि छ नि त होइन, चाउचाउ खुवाएर मात्रै त हुँदैन नि। त्यसैले चाहिँ कसरी चाउचाउ जस्तो बनाएर त्यो जाउलो खुवाउने कि, त्यो मुख्य चुनौती चाहिँ सर्जकमाथि हो। त्यसैले म चाहिँ 60-40 यसरी पर्सेन्ट राखेर आफूले पनि कुरा गर्ने, आफ्नो सिद्धान्तले नि अथवा बाल साहित्यको सिद्धान्तले के भन्छ, समाजले के भन्छ, उसलाई सामाजिक बनाउन के गर्नुपर्छ, त्यो कुरा आफूले चेत राख्ने र 40% चाहिँ त्यो बालबालिकालाई के मनपर्छ, मन परायो भने त पढ्दैन, नपढ्ने त कामै भएन।
पर्दैन।
त्यसैले त्यो चेत पनि मिसाएर 60% बनाएर हामी चाहिँ बाल साहित्य लेख्ने गर्छौँ।
राम्रो राम्रो विचार आयो तपाईँको। ब्रह्मज्यू, अहिलेको जुन वर्तमानमा धेरै बाल साहित्यकारहरू हुनुहुन्छ होइन, त्यसमध्येमा कति यशु श्रेष्ठ अलिकति पृथक के कारणले छ?
मुख्य कुरो त के हो भने नेपाली बाल साहित्यको अहिलेसम्मको परम्परा हेर्दाखेरि चाहिँ सङ्ख्यात्मक रूपमा चाहिँ बढी लेखकहरू चाहिँ परम्परागत लेखनभन्दा बाहिर जान सकेका छैनन् होइन।
हजुर, छैनन्। हो,
उनीहरूमा चाहिँ नवीन सोच, नवीन शैली प्रति चाहिँ उनीहरूको चाहिँ रुचि पटक्कै देखिँदैन होइन। र चाहिँ अर्को एउटा के पनि भ्रम छ भने बालबालिकालाई लेख्नका लागि त्यति अध्ययन पनि गर्नु पर्दैन, सजिलो शब्दहरू चुनेर राखिदिएपछि बाल साहित्य हुन्छ भन्ने त्यो भ्रम पनि एक प्रकारका लेखकहरूमा अझै पनि छँदैछ।
र एक प्रकारका लेखकहरूमा के पनि भ्रम छ भने बालबालिकालाई त हामीले चाहिँ योग्य भविष्यका कर्णधार, योग्य नागरिक बनाउन्छ, त्यसमा तिनीहरूलाई त कसरी राम्रो बनाउने भनेर उपदेशै दिनुपर्छ भनेर चाहिँ उपदेश थोपर्ने परम्परा पनि धेरै लेखकहरूमा छ। त्यसैले गर्दाखेरि अहिले पछिल्लो चरणमा आएका कतिपय लेखकहरू जो चाहिँ एउटा यही क्षेत्रमा समर्पित भएर लागेका छन्, यही क्षेत्रमा अध्ययन अनुसन्धान गरेर अगाडि बढिरहेछन्, उनीहरू चाहिँ त्यो सोचभन्दा अलिकति फरक छन् र उनीहरू आफूलाई फरक देखाउन लागिरहेका छन्। त्यसमध्ये एउटा व्यक्ति चाहिँ यशु श्रेष्ठ पनि हुन् होइन। उनमा केटाकेटीहरूलाई नयाँ कुरा दिनुपर्छ भन्ने कुरो किसिमको चाहिँ एउटा धारणा छ होइन। र अर्को जुन परम्परागत रूपमा चाहिँ केटाकेटीहरूलाई चाहिँ एउटा चाहिँ औपदेशिक कुराहरू मात्रै दिने अथवा चाहिँ हाम्रा पुराणका, वेदका अथवा चाहिँ लोककथाहरूलाई मात्रै पुनर्कथन गरेर चाहिँ लेखिदिने, त्योभन्दा उनी पृथक किन पनि छन् भने उनी मौलिक रचना लेख्छन् होइन। उनका अब यति धेरै किताबहरूमा मलाई लाग्छ पुनर्कथन गरिएका रचनाहरू अत्यन्त कम होलान्, अत्यन्त न्यून छन्। तर कतिपय बाल साहित्यकारका चाहिँ पुनर्कथन गरिएका रचनाहरू चाहिँ थुप्रै छन् होइन, वेदका आधारमा लेखिएका, पुराणका कथामा आधार लेखेको मौलिक सिर्जना चाहिँ कम छन्। र बालबालिकाका लागि मौलिक सिर्जना लेख्नु चाहिँ अत्यन्त चुनौतीपूर्ण छ, गाह्रो छ। त्यसले गर्दाखेरि एउटा त मैले भने यो शैलीगत रूपमा चाहिँ उनी नवीन शैली रुचाउँछन्, विषयगत रूपमा पनि उनी चाहिँ औपदेशिकता र चाहिँ पुरातन कुराहरूभन्दा चाहिँ अलिक फरक ढङ्गले केटाकेटीहरूलाई चाहिँ सामग्रीहरू, बाल साहित्यको सामग्री दिनुपर्छ भन्ने छन्। र अर्को कुरो बाल साहित्यलाई र बालबालिकाहरूको मनोविज्ञान, बालबालिकाहरूको मनस्थिति, उनीहरूको चाहिँ जिज्ञासु प्रवृत्ति, त्यसलाई बुझेर लेख्ने चाहिँ उनको चाहिँ रुचि देखिन्छ। त्यसले गर्दाखेरि समग्रमा अहिले देखिएका धेरै बाल साहित्यकारहरूको भन्दा चाहिँ उनी पृथक भएको कारण चाहिँ यही हो जस्तो लाग्छ मलाई।
कस्तो यो प्रौढ साहित्य लेख्न सजिलो रहेछ कि बाल साहित्य लेख्न सजिलो छ किताबहरू?
लेख्न त सबै सजिलै छ होइन, जस्तो भनिन्छ नि सुरुमा कविता लेखिन्छ भन्ने हो होइन, कविता सजिलो हो नि त लेख्नलाई होइन, तर राम्रो लेख्न चाहिँ गाह्रो छ कि जुनसुकै पनि त्यो जुन हामीले टार्गेट ग्रुप सोचेका छौँ, लक्षित समूह सोचेका छौँ, जुन ठाउँमा पुगोस्, जसले सुनोस्, जसले पढोस् भनेर हामीले लेख्न खोज्छौँ नि, त्यो लेख्न त जुनसुकै कुरा नै सजिलो होइन। अब बाल साहित्यमा एउटा कविता लेख भन्यो भने तिमी म जानी, अनि त्यहाँ पानी खानी, तिमी राम्रो नानी होइन, अनि कति तिमी जान्ने लेखेपछि त्यो कविता भयो भन्ने छ होइन। तर त्यो कविता भयो कि भएन भन्ने त्यो टार्गेट ग्रुपमा पुगेपछि चाहिँ थाहा हुन्छ कि उसलाई सिक्ने प्रक्रिया पुग्यो कि पुगेन होइन, उसले पढ्न सक्छ सक्दैन, आदि राख्ने हो कि होइन त्यो समूहको लागि, अथवा यो भाषै मिल्यो कि मिलेन होइन, यो धेरै कुराहरू हुन्छन् कि। त्यसैले चाहिँ प्रौढ साहित्य पनि गाह्रो हो त्यो समूहको लागि लेख्नको लागि। बाल साहित्य त झनै अत्यन्तै गाह्रो छ कि, किनभने अब गाह्रो र सजिलोको कुरा गर्नुहुन्छ भने चाहिँ प्रौढ साहित्यमा तपाईँलाई संस्मरण लेख्न मन लाग्यो त्यो तपाईँको लागि आफ्नो आत्मसन्तुष्टिलाई लेख्नुभयो भने नि हुन्छ कि, मेरो बुझाइ चाहिँ होइन। कथा लेख्न मन लाग्यो, मैले लेखेको कुरा लेखे हो भनेर सकिन्छ, अथवा होइन मेरो मनोभावना उसले बुझेन, त्यो पाठकले बुझेन, मेरो मनोभावना अर्को पाठकले बुझ्यो भन्न पाइएला प्रौढ साहित्यमा है। तर बाल साहित्यमा चाहिँ त्यो पाइँदैन, पटक्कै पाइँदैन। त्यो बालबालिकाको मनोभावना हामीले बुझेकै हुनुपर्छ। मेरो मनोभावना बालबालिकालाई दिने कुरा होइन। म मेरो कालमा हुर्किएँ, मेरो काल फरक थियो होइन, त्यो काललाई बुझाउनको लागि पनि मैले उसको मनोभावना बुझेर बुझाउनु पर्ने हुन्छ। अघि मैले भने प्राविधिक कुराहरू कस्तो हुन्छ भने कति शब्द लेख्ने, कति अक्षरको शब्द बनाउने, कति शब्दको वाक्य बनाउने, एक पेजभरि कति शब्द दिने, कति वाक्य दिने होइन, चित्र कति प्रतिशत दिने, उसलाई चाहिँ अक्षर कति पर्सेन्ट दिने, यो चाहिँ अलिकति प्राविधिक कुरा नै हुँदै गएको हो कि बाल साहित्य चाहिँ एकदम प्राविधिक छ कि भन्ने पनि हामीले चाहिँ सोचेका छौँ। त्यसैले गाह्रो र सजिलो आफ्नो ठाउँमा छ, तर आफ्नो आत्मसन्तुष्टिलाई लेखेँ मैले बाल साहित्य अथवा मेरो बाल्यकालको रमाउनलाई लेखेँ भनेर मात्रै बाल साहित्यमा चाहिँ सुख पाइँदैन।
धन्यवाद। मैले प्राविधिकको कुरा गर्दाखेरि म प्रमोदजीसँग कुरा गर्छु। यो बाल साहित्यमा चाहिँ कस्तो किसिमको किताब चाहिने रहेछ? यो प्राविधिक नै अलिकति केही प्राविधिक कुराहरू चाहिन्छ कि जस्तो लेखे पनि हुन्छ कि?
वास्तवमा बाल साहित्य अघि यशु भाइले भने जस्तै यो नितान्त रूपमा यो चाहिँ पाठक केन्द्रित हुन्छ। बाल साहित्य चाहिँ हाम्रो लक्षित समूह कुन हो, कुन उमेर समूहको बालबालिकाको लागि हामी बाल साहित्य लेखिरहेका छौँ भन्ने कुरो सबैभन्दा चाहिँ महत्त्वपूर्ण हो होइन। किनभने त्यो उमेर समूहको चाहिँ मनोविज्ञान, त्यो उमेर समूहको भाषिक क्षमता, त्यो उमेर समूहको चाहिँ चञ्चलपना अथवा चाहिँ उसको होइन उनको क्षमता, सबै दृष्टिकोणले त्यो उमेर समूहको बालबालिकाको क्षमतालाई पहिचान गरेर अनि यहाँ बाल साहित्य लेख्नुपर्छ होइन। तर ठुलाको साहित्य चाहिँ त्यस्तो हुँदैन, पाठक केन्द्रित हुँदैन, उनीहरूले चाहिँ लेखक केन्द्रित हो, लेखकले जे मन लाग्छ लेख्छ, त्यो बुझ्यो बुझेन त्योसँग चिन्ता हुँदैन। तर अब कि तर केटाकेटीको चाहिँ त्यस्तो हुँदैन। अब उमेर समूह भने शिशु समूहको लागि भने त्यही शिशु समूहहरूले बुझ्ने खालको चाहिँ रचना आउनु पर्यो, उनीहरूले मन पराउने विषयवस्तु हुनु पर्यो होइन। विषयवस्तु पनि जुनसुकै विषय हामीले चाहिँ दिएर हुँदैन। अब त्योभन्दा अलिकति माथि जानु बित्तिकै त्यो बालबालिकाहरूको चाहिँ रुचि फरक भइहाल्छ।
हजुर,
त्यसकारण त्यो रुचि फरक हुनसाथ उनीहरू हामीले लेख्ने चाहिँ बाल साहित्य पनि फरक किसिमको हुन्छ। त्यस्तै त्योभन्दा माथिल्लो उमेर समूहको किशोर समूहमा आउँदा त उनीहरूको शारीरिक परिवर्तनदेखि उनीहरूको रुचिको क्षेत्र सबै कुरो चाहिँ आमूल परिवर्तन भइसकेको हुन्छ। त्यस बेला चाहिँ फेरि हामीले दिनुपर्ने चाहिँ साहित्य चाहिँ फरक ढङ्गको हुन्छ। त्यसकारण चाहिँ यी सबै कुराहरूलाई विचार गर्दा चाहिँ त्यसमा चाहिँ यो प्राविधिक कुरो के पनि हो भने भाषिक क्षमतामा चाहिँ कस्तो किसिमको कतिसम्मको भाषा उसले बुझ्छ, कतिसम्मको चाहिँ उनीहरूले चाहिँ उसको क्षमता हुन्छ, त्यसअनुसार चाहिँ हामीले चाहिँ लेख्नु पर्यो। त्यसको चाहिँ वाक्यको चाहिँ कति लामो वाक्य होइन, अहिले चारवटा शब्द मात्रैको होइन, धेरै सानो समूहलाई, त्योभन्दा अलिकति माथि गएपछि छवटा के अरे वाक्य, 6-7वटा वाक्यको, त्योभन्दा अलिकति माथि गएपछि 10वटा। हामी पत्रकारितामा त 10-11 शब्दभन्दा बढीको वाक्य नलेख्नु, सकेसम्म चाहिँ छोटो वाक्य लेख्नु भन्छौँ नि। जति सानो समूह हुन्छ त्यति छोटो चाहिँ हुन्छ। किनभने हामीले चाहिँ केटाकेटी हुर्केका देखाएको छौँ नि, उनीहरूले चाहिँ सबभन्दा पहिले बोली फोड्दाखेरि एउटा शब्द मात्रै उच्चारण गर्छन्, त्यसपछि दुईवटा होइन, त्यसपछि अनि त्यो चाहिँ तिनवटा चाहिँ अक्षरका शब्दहरू चाहिँ उसले चाहिँ भन्न चाहिँ सिक्छ। त त्यो क्षमता क्रमशः बढ्दै जान्छ यो उमेर अनुसार होइन।
क्षमता
त्यो त्यसकारण चाहिँ बाल साहित्यमा पनि हामीले त्यो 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 कुरो बाल साहित्य लेख्नेले चाहिँ त्यो कुरो बुझेन भने चाहिँ उसले चाहिँ के हुन्छ भने उसले जे जे पनि लेखिदिन्छ होइन। उसले चाहिँ त्यो बाल मनस्थिति अथवा बाल केन्द्रित अथवा पाठक केन्द्रित रचना नभएर आफ्नो अनुकूलको रचना लेखिरहेको हुन्छ। त्यसकारण पनि यो बाल साहित्य प्राविधिक पनि अलिकति हो भन्नुको कारण चाहिँ त्यही हो होइन। तर के भने प्रविधि हुँदाहुँदै पनि सिर्जना त हुनै पर्यो होइन, किनभने यो त साहित्य त साहित्यै हो होइन।
पऱ्यो पऱ्यो, साहित्य
त्यहाँ चाहिँ क्रिएटिभिटी, सृजनशीलता अथवा चाहिँ लेखकमा चाहिँ एउटा चाहिँ इमेजिन गर्ने, कल्पना गर्ने शक्ति, त्यो त बाल साहित्यकारमा पनि हुनैपर्छ। त्यो क्षमता नभइकन त हुँदै हुँदैन होइन।
बाल साहित्य गर्न सक्दैन होइन।
तर त्यो सँगसँगै प्राविधिक कुरा पनि अलिकति मिसिएर चाहिँ आउँछ पक्कै।
हजुर, अनि यो उहाँ यशुजीका यो पुस्तकहरू अभिभावकहरूले बच्चालाई किन पढाउनुपर्छ?
मैले अहिले भने नि, यदि यशु श्रेष्ठको मात्रै होइन बाल साहित्य नै किन पढाउनुपर्छ भन्ने कुरो मलाई लाग्छ। के भने यदि बालबालिकालाई होइन, बालबालिकाको अहिले पछिल्लो अध्ययनहरूले पनि कतिपय अध्ययनहरूले के देखाएको छ भने पाठ्य पुस्तकभन्दा बाहिरका पुस्तकहरू बढी पढ्ने विद्यार्थीहरू कक्षामा पनि राम्रा देखिएका छन् होइन।
हजुर, हो,
उनीहरूको भाषिक क्षमता पनि चाहिँ राम्रो देखिएको छ, उनीहरूको लेखन सिप पनि राम्रो देखिएको छ। त्यसकारण पछिल्लो चरणमा चाहिँ विभिन्न विद्यालयहरूले चाहिँ बालबालिकाहरूको लागि चाहिँ विभिन्न सृजनात्मक कामहरू गर्न थालिरहेका छन् होइन। नत्र भने पहिले हाम्रा पालामा त गीत गाउँदाखेरि बिग्रियो भन्थ्यो, नाच्दाखेरि यो गर्नु हुँदैन थियो, तर आजकल त विद्यार्थीहरूलाई स्कुलले नै त्यो क्षेत्रमा चाहिँ लगाइरहेका छन् होइन।
सबै कुरा
त्यस्तै कथा लेखन प्रशिक्षणहरू चाहिँ स्कुलहरूमा हुन लागेका छन्। भनेपछि के भने बाल के अरे साहित्यको अथवा सृजनात्मक काममा लाग्दाखेरि उसको सँगसँगै उनको व्यक्तित्वको समग्र विकासमै त्यसले चाहिँ एउटा प्रभाव पार्दो रहेछ।
हो,
त्यसले गर्दाखेरि बाल साहित्य पढाउनै पर्छ होइन। बाल साहित्यबाट उनीहरूलाई चाहिँ विद्यालयको पाठ्यक्रममा सीमित जुन विषय हुन्छ त्योभन्दा फराकिलो ढङ्गले सोच्ने, विचार गर्ने, अगाडि बढ्ने र समाजलाई बुझ्ने अवसर चाहिँ त्यो बाहिरका किताबहरूले चाहिँ दिन्छ। नत्र भने हामी चाहिँ एउटा कुवाको ब्याङ्क जस्तो मात्रै हुन्छौँ होइन। अघिल्लो पुस्तासम्म त्यस्तो किसिमको प्रवृत्ति थियो भने अहिले बाहिरका पुस्तकहरू बाल साहित्य भनेर गभर्मेन्टको सरकारी स्तरबाट पनि र विद्यालय स्तरबाट पनि यस्ता प्रयासहरू सुरु भएका छन्, एनजिओ स्तरबाट पनि भएका छन् होइन। त्यसकारण बाल साहित्य आवश्यक छ। र त्यो सँगसँगै अब यशु श्रेष्ठको किताब पनि त्यसै प्रसङ्गमा आउँछ होइन। तल्लो समूह, शिशु समूहको लागि लेखिएका पुस्तकहरूले चाहिँ उनीहरूलाई चाहिँ त्यो वर्णहरू, मात्राहरू सिकाउन चाहिँ सहयोग गर्छन् होइन। त्योभन्दा सानो जुनमा चाहिँ शब्दहरू छैन, शब्दविहीन चित्रकथा छ, तिनीहरूले चाहिँ त्योभन्दा पनि साना केटाकेटीहरूलाई चाहिँ चित्र हेरेर होइन उसलाई चाहिँ अथवा चाहिँ रङको पहिचान गराउनको लागि अथवा त्यो हेरेर चाहिँ ऊ आफैले पनि इमेजिन गर्ने कथा अब होइन। त्यो शब्द छैन तर त्यो चित्रहरूको माध्यमबाट चाहिँ एउटा बालबालिकाको कल्पना गर्ने क्षमतालाई चाहिँ विकसित गर्नलाई चाहिँ त्यस्ता कृतिहरू चाहिँ काम लाग्छन्।
के रहेछ
र अब त्यसपछिका अरू कृतिहरूले त उनीहरूको चाहिँ भाषिक क्षमताको पहिलो कुरो त उनीहरूले मनोरञ्जन प्राप्त गर्छन् होइन। दोस्रो कुरो मनोरञ्जन प्राप्त गरिसकेपछि उनीहरूलाई चाहिँ त्यो किताबप्रति रुचि बढिसकेपछि के हुन्छ भने उनीहरू अर्को नयाँ किताब पढ्न खोज्छन्। त्यसले गर्दाखेरि बालबालिकाको पठन क्षमता, पठन र त्यो पठन क्षमता विकास हुँदा हुँदै के हुन्छ भने एउटा पठन संस्कृतिको विकास गर्नलाई चाहिँ एउटा आधारशिला त्यसले चाहिँ खडा गर्छ होइन, मलाई लाग्छ।
हाम्रो रेडियो सुनेर बस्नुभएका हाम्रा आदरणीय श्रोताहरूलाई के भन्नु छ?
होइन, हामी अब रेडियो मार्फत भन्नुपर्ने कति झन् कति झन् कुराहरू होइन, कति धेरै कति धेरै अब मनमा खुल्दुली लागिरहेको छ, यो कुरा नि भन्न पाऊँ, त्यो कुरा नि भन्न पाऊँ। अब छोटो समय मैले भन्नुपर्दा चाहिँ यो ठुलो नै अभिभावकहरूले नै सुन्नु भइरहेछ यहाँ होइन। जस्तो अघि प्रमोद दाईको कुरालाई अलिकति जोड्छु म, जस्तो भौगोलिक क्षेत्रका कुराहरू भए होइन, ती कुराहरू हामीसँग सल्लाह गर्नुभयो भने ती अभिभावकहरूले होइन यस्तो लेख्न पाए हुन्थ्यो। अझै मलाई कति ठाउँबाट फोनहरू चाहिँ आइरहेको हुन्छ, जस्तो मैले डोटीको कथाहरू लेखेको छु होइन, दृष्टिविहीनहरूको लागि पनि हामीले कथाहरू ब्रेलमा लेखिरहेछौँ अहिले, उनीहरूको लागि चाहिन्छ भनेर होइन। जस्तो थामीको, चिडीमारको, त्यसपछि हामी चेपाङको होइन, पहरीको यस्तो कथाहरू पनि हामीले सङ्कलन गरेर चाहिँ प्रकाशित गरिरहेछौँ, अहिले लेखिरहेछौँ, लोककथाहरू पनि सङ्कलन गरिरहेछौँ, कोसिस जारी छ हाम्रो होइन। भर्खरै मैले सर्पको गाउँ भन्ने बिल्कुलै तराईको मात्रै गरेर एउटा अध्याय पुस्तक जस्तै बनाएर लेखेको छु होइन। त्यसैले चाहिँ ती कुराहरू चाहिँ अभिभावकहरूले पनि आफ्ना छोराछोरी हामीले लेखेको कुराहरू त्यहाँ पुग्ला नपुग्ला होइन, रेडियो त पुगिरहेको हुन्छ नि, आफ्नो बालबालिकालाई चाहिँ यस्तो कथा छ है मसँग लोककथा होइन, तिमी सुन, उसलाई सुनाउने। अब पढ्ने अभिभावक हुनुहुन्छ नि पढेर सुनाउने होइन, सधैँ आधी घन्टा चाहिँ आफ्नो बालबालिकाले बसेर पुस्तक पढ्न लगाउने है, अनि आफू पनि पढ्ने। अब आफू चाहिँ टिभी हेरेर बस्ने, अब मोबाइल चलाएर बस्ने, तिमी पढ पढ भन्ने भन्दाखेरि चाहिँ यो चाहिँ ठुलो ग्याप देखिएको छ कि पठन संस्कारमा अथवा बालबालिकालाई चाहिँ पढ्न सिकाउने कुरामा चाहिँ ठुलो गर्त देखिएको छ। यसलाई मेट्नको लागि चाहिँ हामी अभिभावक पनि धेरै पढौँ, शिक्षकहरू पनि धेरै पढौँ र बाल साहित्य धेरैभन्दा धेरै पढाउँ। प्रत्येक स्कुलहरूमा, विद्यालयहरूमा होइन, तपाईँको घरमा सानो एउटा कर्नर लाइब्रेरी बनाउँ र यो जति धेरै पढ्यो त्यति धेरै ज्ञान वृद्धि हुने रहेछ। मैले अस्ति एउटा डाटा हेरेको थिएँ, अमेरिकामा 18 लाख किताब बिक्री हुँदो रहेछ कि एक दिनमा। हामी भन्छौँ प्रविधिले किताब खत्तम पार्यो भन्छौँ, छैन, अब छैन किताबको बजार हुँदैन, किताब पढ्दैनन् होइन, खालि विद्युतीय प्रविधिमा जाने भन्ने कुरा छ। तर अमेरिका जस्तो ठाउँमा 18 लाख दिनमा बिक्री हुन्छ कि। त्यसैले चाहिँ यो फिजिकल भौतिक बुक चाहिँ अत्यन्तै पढ्नुपर्ने अवस्था छ। हामी पनि पढौँ, अभिभावकले धेरै पढौँ र त्यो कुरा चाहिँ असर बालबालिकामा पर्छ, उहाँहरूलाई नै पढौँ भन्ने मेरो चाहिँ यो अनुरोध छ।
हस्, धन्यवाद। आदरणीय श्रोताहरू, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। आजको बसाइमा हामीले यशु श्रेष्ठद्वारा लिखित बाल साहित्यका 114 पुस्तकहरूको बारेमा छोटकरी चर्चा गर्यौं। यस पुस्तकहरूलाई विभिन्न प्रकाशन गृहले प्रकाशन गरेका छन्। अहिले उहाँ बाल साहित्य समाजको सचिव हुनुहुन्छ। तपाईँले पनि उहाँका कृतिहरू आफ्ना बालबालिकालाई पढ्ने अवसर दिन चाहनुभएमा सिधै बाल साहित्य समाजमा सम्पर्क गर्न सक्नुहुन्छ। हामीलाई यो अवसर दिनुभएकोमा यशुजीलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धन्यवाद। अनि यो अन्नपूर्ण रेडियोलाई पनि झन् धेरै धन्यवाद होइन, रेडियो सबैतिर पुग्छ मेरो आवाजहरू, हाम्रो आवाजहरू। धेरै धन्यवाद हजुरहरूलाई पनि, सुनिरहने श्रोता अभिभावकहरूलाई पनि धन्यवाद।
प्रस्तुत पुस्तकको बारेमा आफ्ना गहन विचारहरू प्रस्तुत गरिदिनु भएकोमा कवि, निबन्धकार तथा साहित्य अन्वेषक प्रमोद प्रधानज्यूलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद छविजी, यो मौका प्रदान गर्नुभएकोमा।
हजुर, अर्को साता यही समयमा नयाँ लेखक, पुस्तक तथा समीक्षाका साथ उपस्थित हुने नै छु। कार्यक्रम सुन्दै गर्नुहोला। अहिलेलाई भने प्राविधिक मित्र रोशन थापाका साथ म पनि बिदा चाहन्छु। हस्त नमस्कार।